खुर्पन
के झाडे? के
दुई पाउ ल्याउने अरे मासु, अब कति खान्छौ दुई पाउ?
ए दुई लात हान्छु अनि त्यहाँबाट। त काहीँ चाहिँ ग्राहक खोज्न नसकेर यहाँ मेरो घरमा मासु भिडाउन आएको। त गयो। हामी मासु खाँदैनौँ, हामी मासु खाँदैनौँ, हामी शाकाहारी। जसले मासु छोड्यो त्यसले रोग छोड्यो। मासु भनेको रोगको भारी हो, यति कुरा थाहा छैन? त गयो।
होइन, आफ्नै घरमा खसी काटेर मासु दुई पाउ खान्छौ?
खाँदै खाँदैन त, शाकाहारीले मासु खान्छ।
ल अब भाउजू मासु नल्याएदेखि माथि आउनु।
तिम्रै घर ल्याउँदैन होला, आधी पाउ पनि हुन्छ हुँदैन बुढा।
मासु बेचेर पैसा कमाउने हो नि।
दसैँ पछाडि बल्ल बल्ल मासु खान पाएला जस्तो भएको थियो।
तैँले गरेर त झगडा गरेर
कुरा बुझ्नु छैन। अब मासुको काम नै हामीले गर्ने भएपछि 1-1.5 किलो मासु त त्यत्तिकै नाफा गरिन्छ नि, त्यो त अलिकति प्र्याक्टिस चाहियो नि त नि।
अनि देखिस्?
अब म त्यहाँ चौरा अहिले मासु भाग लगाइरहेको हुन्छु होइन, अनि बान्द्रे आइज, बान्द्रे आएर चाहिँ अ भिनाजु के छ हालखबर, कति किलोको खसी भनेर सोध होइन। अनि म चाहिँ तँ भाते गला के खान आएको नि भनेर ढुङ्गाले प्वाक्क हिर्का जस्तो गरेर मासुको डल्लाले प्वाट्ट हान्छु कि। अनि तँ चाहिँ त्यो मासु टिप्दै खल्तीमा हाल्दै गर्ने, फेरि हिर्काउँछु फेरि टिप्नु, फेरि हिर्काउँछु फेरि टिप्नु होइन, कहिले कलेजो आउँछ, कहिले फोक्सो आउँछ, कहिले के आउँछ होइन। अनि त्यसपछि सबै जम्मा गरेर घर ल्याउने, 2-3 छाक त त्यत्तिकै हुन्छ।
हुन्छ हुन्छ, झोला हाल्नुपर्छ।
हुन्छ, तर भिनाजु मासुले प्वाक्क हाने भन्ठानेर अर्को हातको खुकुरीले प्वाक्क हान्यो भने चाहिँ म के गर्ने नि फेरि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
पख त, ए ल
खान पाइने भयो त्यही।
खान चाहिँ
टिरिक।